अब हेर्नु।
त्यो माथि एउटा दाउरा राख्नु।
ओम अपवित्र पवित्र वा सर्ववासमुचो शिवाय पुण्डरीकाक्ष सबाह्यभ्यन्तर शुचि। ओम केशवाय नमः, माधवाय नमः, नारायण नमः। ओम। अब एकछिन टीका लाउने पैसा दिनु पर्यो नि।
यो लुगा त नि बिहामा लाउनु पाउनु पर्दैन।
काधेनु कसको वत्स, काधेनु कस्य दोहक, कस्य धेनु विराजस्त किं नाम कस्य दोहक, धर्मदुग्धं विराधेनु कन्यवत्स तथैव च कन्यवत्स कमेव च कन्यपाद विराजस्त यजमानस्य दोहका। ओम।
फेरि रङ त्यस्तो देखिँदैन।
अब पानी थाप्ने, बेहुलाको नि हात पुस्ने, पानी हाल्दिने त।
यहाँ हाल्नु न यहाँ।
भयो, टीका लगाइदिने।
अब टीका लगाइदिने अनि दक्षिणा गर्ने।
पूजा गर्ने यो हो, पूजा गर्ने त्यो हो, टीका लाउने अर्को।
टिपेर। टीका लगाइदिने। पहिलो दुहुँदै हौ। होइन, त्यसो भए घरकोले सार्ने भने यही सारौँ न।
हुन्छ।
अब काका काकीले लगाइहाल्नु अनि हामी
काका त्यहाँ भयो अब त उहाँ गुरुजीलाई लाउनुपर्छ।
पहिला काका काकीले धुनु न, अनि छोराले धुन्छ।
ओम मङ्गलं शुभ सन्तु, पूर्ण सन्तु तथा स्वप्न सुस्थो मित्रा।
पहिला तिमीहरू धो न।
काका काकीले धोइहाल्ने नि, अन्त त्यहाँ बडाबडीमा जाउँ फेरि। त्यसो गरौँ न, एक हाँको सक्यो त्यहाँबाट अर्को हाँकामा आउँ न।
पहिले टाउकामा हाल्नु हौ।
ओम विराजु दुहोसि विराजु दुहमसि।
जान्नु पर्यो नि त, भर्खर सुरु छ अनि होइन।
देख्नु पर्यो, जान्नु पर्यो। पहिलोचोटिमा पर्दैछन् के हो के हो।
ओम विराजु दुहोसि विराजु दुहमसि।
अब काकीलाई हालिदिनु।
अब टिका लगाइदिए।
एकछिन न। काधेनु कसको वत्सः, काधेनु कस्य दोहक, कस्य धेनु विराजस्य किं नाम कस्य दोहक, धर्मदुग्धं विराधेनु कन्यवत्समेव च कन्यपाद विराजस्य यजमानस्य दोहकः।
यसले पूजा गर्ने।
पूजा गर्ने भुइँको, टीका लाउने त्यो।
पैसा होइन यो दक्षिणा।
खाम मात्रै भन न काका।
लगाउन दही
नानीहरूलाई।
दही हाल्नु त दही, दही हाल्नु त दही। लु यता ल्याउनु त त्यो अक्षता। यसो गऱ्यो भने कति दामी हुन्छ नि। घरिघरि नाकबाट चोस्न केही नै हुँदैन। भयो, लगाइदिएको होइन, भइगयो नि।
फोटो नहाल्नु न।
नानी निपना पहिले बडो बाबुको पालो आउँदिन अरे।
अब बडाबडी। हुन्छ हुन्छ, सबलाई लाउँदा हुन्छ, केही हुँदैन।
छोरापाटीको अहिले लास्टमा आउँछ।
हाम्रो ऋण काट्न पाउँदैनौँ तिमीहरूले।
रिल काट्न कहाँ पाउँछौँ? अब बडा बाबुले हेर्ने हाम्रो पालो आयो।
हाम्रो सको खोइ
के छ अझै? अब अहिले गर्ने, अब यहाँ घुस्न पाइँदैन।
हालिहाल्नु।
ओम विराजो दोहमसि विराजो दोहमसि। काधेनु कस्य को वत्स काधेनु कस्य दोहक कस्य धेनु विराजस्य किं नाम कस्य दोहक धर्मदुग्धं विराधेनु कन्यवत्समेव च कन्यपाद विराजस्य यजमास्य दोहक।
होइन,
बडालाई सिस्टम थाहा छ नि।
बडालाई भन्नु पर्दैन।
पूजा गर्ने
टिका लाउने छ त्यहाँ दही अक्षता, रातो अक्षता है।
टिका लाउने मान्छे त कसले कता
उता हातमा लिँदा हेर्न अनि देखिँदैन।
आमाले लगाइदिएको रहेछ, टिका लगाइदिनु।
तेरो 50,000को राम्रो।
त्यो रातो नछर्नु नि हौ टिका लगाएको।
अब पाइयो त।
ए टिका लगाएको अक्षता नछर्नु नि, अर्कै छ त पूजा गर्ने।
हरि ओम प्रजापतेन स्वरूपाणि विश्वरूपाणि परिताभोजस्वामस्यां पतैरणाम् श्रीष्टते लक्ष्मी सपत्नं बहुरात्रे पार्श्वे नक्षत्राणि तमस्मिन् मर्यातमस्यां सर्वलोकमहेशम्।
अलिकति अलिकति उचाल्नु त।
अलिकति उचाल्नु नपर्छ।
त्यसलाई झिकौ न, तल्लोलाई मुनिको झिकौ न।
भइहाल्छ, भयो भयो ल, हुँदैन।
भयो, अर्को भयो कि मुनिको निकाल्दिनु खै, मुनिको निकाल्दिउ न,
खोइ त्यो त।
मुनि पस्छ है अलिकति बडा पुग्दैन होला, मुनि छिराइदिन्छु।
अहिले पस्दै।
हो मुनि खानु हो।
यस्तो दामी भयो नि अहिले। ल भयो,
अब हाम्रो पालो आयो।
आउँदैछ।
तेल छ त्यहाँ ल्याएको छ, तेल छैन कि
हुनु पर्यो।
खोज्दै
हुन्छ नि,
यसले गर्दा अलिकति उयो भन्ने बित्तिकै नि
त्यही हो।
अब आगो बालिराख्नु त हो नि, बालेर धुवाले खर्च गर्ने हो।
गरम। त्यो अगरबत्तीको सिङ त
पानी हाल्नु त्यो धुवा आइन्जेल पर्दैन, चाहेन बालिहाल्नु कपुर हाल्नु ठिकै।
यो नि त्यो दहीको ठेकीसँगै राख्नु, तल पत्र हुन्छ, दहीको ठेकी भएकोमा राखिदिनु, चाहिँ मिलाएर गरेर भित्रपट्टि।
खाना यतै भाँडामा।
काम छैन यसको। अब
13 नम्बर आयो।
बजाउनु पर्छ नि,
13 नम्बर नम्बर 13।
म हालिदिन्छु। हालिदिनु पर्यो नि त।
मन्दिपको पालो, मन्दिपको पालो।
हजुरबाहरू दुई भाइ हो? तपाईँहरूका बाबाहरू दुई भाइ? तपाईँको चाहिँ बसाइ कहाँ छ? प्यारेङमा हुनुहुन्छ?
ल फोटोवाला कता गयो? फोटो खिच्दै गर।
नजिकको कुरा गर्नु हो। कुटी पाका हो। कालेबुङमा 3-4 भाग छन् पौडेलहरू है। म चाहिँ नारद
जाऊ अब तिमी, म कन्टिन्यू गर्छु।
हो, नारायण विभागको राम्रो छ। त्यसो केरुङदेखि अलिकति मुनि केरुङ भन्ने जग्गाको छ, पछिल्लोपट्टि। अनि कुटीको कुरा ल्याउनु, कुटी एक भाइका सन्तान
अब को छ? मेघराज।
हो, त्यहाँदेखि उहाँ अर्को भाइको सन्तान छ। ठुल्ठुलो गोल छ पौडेलहरू।
हजुरबुवाले अलिकति देखाउनु भएको
ए तुङसुङ है। भनेपछि तपाईँहरू एकैचोटि प्यारेङमै हुँदैको मात्रै जान्नुहुन्छ तपाईँहरू। अब कुटीको कुरा गर्दाखेरि चाहिँ अब उहाँ त सन्तान धेरै छन् कुटीका त, तर आवत जावत रहेनछ।
अब छोराछोरीले नआउने पनि।
होइन, अब यसरी भेट गरेर तपाईँहरू त्यहाँ अब पौडेल परिवारसँग भेटघाट गरेर पितृको अब कहाँसम्म जान्छ त, के हो भनेर चाहिँ तपाईँहरूले पत्ता लगाउन सकिन्छ।
अब भिनाजुको पनि।
नानीहरूलाई त मैले जान्दिनँ।
अब तपाईँहरू कालेबुङ आउनुहोस्, म पौडेल गाउँ गाउँमै डुलाइदिन्छु। कहाँनिर? मगल डाँडा। म त अलिक उतैपट्टि पर्छु। मगल डाँडा को हो, कसकोमा? त्यो चाहिँ को हुन्? तपाईँको भाइ हो? ए, अस्ति भर्खर त वार्षिक भयो, भयो। ए, तपाईँको भाइ हो त्यो? त्यता आउँदा अब त्यो चन्द्र भाइलाई भन्नु, मेरो रत्नप्रसाद कोइराला हो, त्यो रत्नप्रसाद कोइराला भन्ने को हो त्यहाँ भेटाइदियो भन्नु।
अब फुल दिँदै गरेको ल।
ठ्याक्क राति 12 बजी भए पनि ल्याउनु पर्छ। त्यस्तो छ। अलिक पल्लो पट्टिको पाटामा खोज्नुपर्ने कुरा छ। तपाईँहरू अलिकति फुर्सद लिएर आउनुहोस् वृद्धाश्रमको यहाँ दाजुभाइ मात्रै लाग्दो रहेछ भने त दाजुभाइ बढेको राम्रो, खोजी सोधी खोजी गरेको राम्रो हो।
भइरहेको होला।
तपाईँहरू एकदमै 3-4 पिँढीभित्रै हुनुहुन्छ। तपाईँहरूको छाकजुठो लाग्ने भित्र हुनुहुन्छ उहाँहरू यदि हो भने।
अब
तर कतैबाट म अब एकजना मेरो काका हुनुहुन्छ, काका ससुरा सिलगढीमा हुनुहुन्छ। अब अलिकति जान पहिचान भयो उहाँलाई होला, म सोध्नु सक्छु उहाँलाई, अब कोही बेला भेट भयो भने।
भर्खर त स्टार्ट भएको। आमाहरूले लगाइदिनु भएको, आमाहरू काकाहरू
हो त, अब त भइगयो।
त्यस्तो फाइदा। भरे।
अब पालो कसको छ? हाम्रो आयो हजुरआमा, माउले हजुरआमा नि।
अब नातिहरू त सकिहाल्यो अब।
त्यो यो अब चेन्ज गरौँ होइन त्यो।
त्यो